कोही पनि प्रधानमन्त्रीहरू बच्नेवाला छैनन्।
नेपालीलाई ऋण बोकाएर घिउ भात खाने को को हुन् सबैलाई अब टुँडिखेलमा उभ्याउनै पर्छ।
अब यसै गरी भ्रष्टाचार हो भन्दै मुद्दा लगाउने हो भने मलाई लाग्छ संसदमा रहेका धेरै मान्छेहरू बिदा हुनुपर्ने हुन्छ।
नीतिगत निर्णयको बाटो पनि खुल्यो होइन?
गिरिबन्धु टी स्टेट पनि नीतिगत निर्णयमै भएको छ, धेरैवटा त्यस्ता केसहरू नीतिगत निर्णयमा भएको छन्।
नियतमा खोट छ भने एउटा कुरा भयो, निर्णयमा खोट छ भने मुद्दा लाग्ने भयो।
र अर्को कुरा, कुनै पनि प्रधानमन्त्री या क्याबिनेटले अब कुनै ठुलो महत्त्वपूर्ण निर्णय गर्दैन।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
नेपाल सरकारसँग नीतिगत निर्णय गर्न पाउने अधिकार थियो। त्यही विधेयक अहिले राज्य व्यवस्था समितिमा थन्किएर बसिरहेछ हो। नीतिगत निर्णय गर्न पाउने हिजो पनि अधिकार थियो। त्यो नीतिगत निर्णय गर्न पाउने अधिकार चाहिँ अब क्याबिनेटलाई दिने कि नदिने भन्ने बारेमा छलफल भएर अड्किरह हो, होइन? त्यस हुनाले हिजो नीतिगत निर्णय थियो, गिरिबन्धु टी स्टेट पनि नीतिगत निर्णयमै भएको छ, धेरैवटा त्यस्ता केसहरू नीतिगत निर्णयमा भएको छन्। त्यस हुनाले यो नीतिगत निर्णयले गरिएका कामहरूलाई अब यसै गरी भ्रष्टाचार हो भन्दै मुद्दा लगाउने हो भने मलाई लाग्छ संसदमा रहेका धेरै मान्छेहरू बिदा हुनुपर्ने हुन्छ।
नीतिगत निर्णयको बाटो पनि खुल्यो होइन? अब ऐनको विवाद पनि कायम गरिराख्नु परेन, अगाडि बढ्दा भयो।
नीतिगत निर्णय भने चाहिँ यस्तै यस्तै हुँदो रहेछ, त्यो ढङ्गले देखियो।
अब तपाईँहरू के गर्नुहुन्छ?
यति बेला राजावादीहरू
अब तपाईँहरू के गर्नुहुन्छ यसपछि? अब पार्टीको अध्यक्ष पनि
हामी पर्सनल्ली कुरा होइन, पार्टी हो। अहिले हाम्रो अध्यक्ष रौतहटमा हुनुहुन्छ, गौरमा हुनुहुन्छ उहाँ अझै।
माननज्यू, राजावादीहरू यति बेला व्यवस्था परिवर्तन गर्छौँ भनेर सडकमा उत्रिरहनु भएको छ, तपाईँहरूको के छ धारणा?
अब
अब जस्तो यहाँहरूले पार्टीको बैठक बस्नुहोला, अरू निर्णय गर्नुहोला होइन, तर उहाँ ललित दत्ता निवासमा उहाँ चाहिँ बस्नु भएको थियो,
भाइ, क्वेसन सोध्ने बेला के विषय हेरेर मात्र सोध है, जे पनि नसोध नि चयन हेरेर।
के भन्नुभयो?
यसपालि त फस्नुभयो होइन?
होइन, अब यसलाई फस्नुभयो फस्नु भएन भन्ने खालको कुरा त आज मुद्दा लगाउने बित्तिकै सबै कुरा त्यति हो सिद्धि हो भनेर चाहिँ हामीले सोच्नु पर्दैन। त्यसभन्दा त्यही अदालतले पनि प्रमाणहरू हेर्न पर्ने होला हो। हिजोको नीतिगत निर्णय भन्ने हो भने अब विगतमा भएका क्याबिनेट बैठकका निर्णयहरू सबै यो भ्रष्टाचारका जन्य केस बन्न सक्छन्। त्यस हुनाले कोही पनि प्रधानमन्त्रीहरू बच्नेवाला छैनन्। र अर्को कुरा, कुनै पनि प्रधानमन्त्री या क्याबिनेटले अब कुनै ठुलो महत्त्वपूर्ण निर्णय गर्दैन। यति कुरा बुझ्नुहोस्।
जस्तो ठुलो मासु समाइएन भन्ने आम गुनासो थियो, अब सुरु भयो, यसलाई सकारात्मक रूपमा पनि त लिन सकिएला नि होइन?
अब त्यो चाहिँ तपाईँको विचार। अब जसलाई पनि मुद्दा लाउँदै हिँड्ने र ठुलो माछो यही हो भन्दै प्रचार गर्ने हो भने राज्य व्यवस्था सिद्धिन्छ। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई समाप्त गर्ने एक थरी सडकमा उत्रिरहेका छन्, तिनैलाई नै मलमद्दत गर्ने गरी काम भइरहेको जस्तो पनि लाग्छ। ल हस्, धन्यवाद है।
अब सरकारमा गएर भ्रष्टाचार गर्ने, त्यही पैसा जनतालाई सामान बाँडेर भोज खुवाएर चुनाव जित्ने, अनि फेरि सरकारमा गएर भ्रष्टाचार गर्ने, विदेशीसँग र नेपालीसँगको सार्वजनिक ऋण 27 खर्ब पुग्यो र यसरी पैसा नेपालीलाई ऋण बोकाएर घिउ भात खाने को को हुन् सबैलाई अब टुँडिखेलमा उभ्याउनै पर्छ। गिरिबन्धु, यो अहिले भिजिट भिसा र त्यसपछि सुनकाण्ड, नक्कली भुटानी शरणार्थी, जहाँ जहाँ जसले पैसा खाएको छ सबै भ्रष्टाचारीहरूलाई अब नेपाली जनताले यसरी नै नाङ्गेझार बनाउनुपर्छ।
यो मन्त्री परिषदको निर्णयबाट नै यो जग्गा चाहिँ दिइएको थियो। मन्त्री परिषदको निर्णयमाथि नै अख्तियार पनि यस्तो हाबी भएको थियो कि यसलाई कसरी
भ्रष्टाचार त जहाँ निर्णय भए पनि कारवाही हुनुपर्छ। भ्रष्टाचारीहरूलाई छोड्ने कुरै आउँदैन। धन्यवाद।
संसद बैठक सञ्चालन गर्ने विषयमा अगाडि बढाउने भन्ने विषयमा त्यो प्रोसेस कसरी अगाडि बढिरहेछ, त्यो दलहरू बीच कसरी अगाडि बढ्नु भएको छ तपाईँहरू?
दलहरूको बिचको त्यो बैठक कसरी सञ्चालन भइरहेछ, कार्य सम्पादनको चाहिँ थाहा छैन मलाई। हामीले सुन्ने नै हो। बैठक सञ्चालन हुने कुरा कुनै त्यसको निश्चित रोडम्याप चाहिँ देखिनँ मैले।
बैठक चल्दैन अब
आजसम्म अहिलेसम्म मलाई त्यति भरोसा लागेन।
भनेको के त्यो आयोग बन्छ? अब सत्तापक्ष आयोग गठन गर्नको लागि त्यो छानबिन आयोग गठन गर्न तयार हो अब?
सत्तापक्ष छानबिन गर्नलाई तयार छैन भन्ने कुनै आधार छैन। छलफलकै क्रममा भए भएर मैले भन्न सकिनँ,
अनिश्चित भयो संसद बैठक अब।
अनिश्चित छ।
अनि राजेन्द्र बानियाज्यू, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल पनि भ्रष्टाचार मुद्दा लाग्यो उहाँलाई, के छ यसमा तपाईँको प्रतिक्रिया?
अब यो सरकारी जमिन चाहिँ निजी क्षेत्रलाई चाहिँ दिएको देखियो स्पष्ट, त्यो चाहिँ अलिक मलाई लाग्छ त्यो चाहिँ अलिकति त्यहाँ चाहिँ सिरियस त्रुटि देखिया छ। त्यस कारणले गर्दा अब छानबिनकै क्रममा अब मुद्दा दायर भएकै कुरा छ, विशेष अदालतमा जाँदैछ, त्यसले गर्दाखेरि अब यो विचाराधीन भयो।
यो नेपालको इतिहासमा त सबैभन्दा उच्च तहमा पुगेका व्यक्ति भ्रष्टाचार मुद्दामा मुद्दा दर्ता भयो, कसरी लिनुभएको छ यसलाई?
सबैभन्दा उच्च व्यक्ति भ्रष्टाचार मुद्दामा चाहिँ सम्मिलित देखिनुहुन्छ भन्ने कुरा जुन चाहिँ दृष्टान्त तपाईँले अहिले देख्नु भएको छ, पहिलोचोटि भन्नुभएको छ। पहिलोचोटि हो भने पनि त सबभन्दा ठुलो शिरमा पनि त मुद्दा लाग्दो रहेछ भन्ने कुरा नि त ठिकै होला नि त।
तर त्यो हेर्नु त 66 सालको कुरो, त्यो विषय अहिले 82सम्म आइपुग्यो है, होइन?
लामो भयो।
यो मन्त्री परिषदले गरेको निर्णय हो। मन्त्री परिषदले गरेको निर्णयमाथि चाहिँ खासै अख्तियारले हेर्नु पाउँदैन भन्ने कुरा थियो। अख्तियारले मुद्दै दायर गरेको छ, यसलाई कसरी लिनुहुन्छ?
अख्तियारले अब यो क्षेत्राधिकार भनेर भनेको छ, तर ओभरसाइट एजेन्सी हो अख्तियार होइन। यो चाहिँ के भने यो न्यायपालिका, कार्यपालिका अथवा क्षेत्रको अधिकारको कुरामा यसको बहस जोडिन्छ जस्तो मलाई लाग्दैन। अब मन्त्री परिषदको निर्णयहरूमा मुद्दा लाग्दैन भन्ने जुन तपाईँले यसलाई चाहिँ नेरेटिभ बनाउन खोज्नु भएको छ, त्यसमा मलाई विश्वास छैन।
होइन, कर्मचारी नै निर्णय गर्नुलाई डराइरहेको अवस्थामा मन्त्री परिषदले गरेको निर्णय पनि अहिले अब अख्तियार भएपछि त फेरि भोलिको दिनमा अलिक गाह्रो होला नि,
त्यसो भने त अब
साइनै गराउनु डराउने भयो अब कर्मचारी।
मन्त्री परिषदको कुनै पनि निर्णयमा छुन पाउँदैन भन्ने कुरा हो भने त नेपालमा सबै नीतिगत निर्णयहरू भ्रष्टाचारहरू छ त्यहाँ पुगेपछि निर्णय हुने भयो नि त।
अहिले पनि त यो अख्तियारले छुनु पाउने भनेर कानुन त बनाएको छैन, राज्य व्यवस्था समितिमा यो छलफलमै छ यो कुरा।
त्यो बहसको विषय बन्ला नि, त्यसपछि त्यसको पनि निराकरण निस्कला नि।
माननीयज्यू हेर्नु न, अहिले सङ्घीय संसदमा 4जना माननीयहरू निलम्बित भइसक्नुभयो। 2084सम्ममा पुग्दा त धेरैजना पो पर्ने जस्तो छ है, होइन?
अब गल्ती गरेको छ भने पर्छन्, नियत खोट राखेर चाहिँ कसैलाई सक्छु भनेको छ भने पनि त्यो पनि उन्मुक्ति पाउन सक्छ। प्रमाणहरू जुट्नु पर्यो, पर्नु पर्यो। अब स्ट्राटेजिकल्ली अब साइज डाउन गर्ने, सङ्ख्या घटाउने, त्यस्तो तपाईँहरूलाई कतै त्यस्तो लागेको छ, त्यस्तो तपाईँको प्रश्नमा केही कुराहरू लुक्या छ भने अलि स्पष्ट सोध्नुहोस् न।
होइन, मैले भन्न खोजेको यस्तै भ्रष्टाचारका मुद्दाहरूमा अरू पनि सांसदहरू यसै गरी थपिँदै जाने हो भने संसदमा त्यो सांसदहरूको सङ्ख्या त निकै घट्ने भयो नि भन्न खोजेको मैले।
मैले त्यही भने नियतमा खोट छ भने एउटा कुरा भयो, निर्णयमा खोट छ भने मुद्दा लाग्ने भयो। सांसदहरूको कुरा छैन। नीतिगत भ्रष्टाचार भनेको चाहिँ त्यो पदीय दायित्वमा पुगेको, त्यो चाहिँ कुनै मन्त्रालयमा पुगेको, मन्त्री परिषदमा पुगेको र निर्णयकर्ताको हिसाबले लागेको हुनुपर्छ।
त्यो संसदको विषयमा नि तपाईँले पहिला यति गम्भीर विषयमा, मानव बेचबिखन जस्तो गम्भीर विषयमा मन्त्रीकै संलग्नताको विभिन्न प्रश्नहरू आइसकेपछि, आशंकाहरू देखिसकेपछि उहाँले पदबाट राजीनामा दिनुपर्छ भनेर भन्नुभएको थियो। अहिले पनि तपाईँको अडान त्यही हो?
होइन, एउटा राजनीतिमा नैतिकता भन्ने एउटा ठाउँ भएको हिसाबले भने हो मैले। मार्ग प्रशस्त गऱ्यो भने निर्दोष हुनुहुन्छ, मलाई विश्वास छ निर्दोष हुनुहुन्छ, हुनुहोस्। तर पनि अब त्यही डिपार्टमेन्टको चाहिँ पोर्टफोलियो भए भएर नि, त्यही अनुसन्धानकर्ताहरू हुने भए भएर अलि अप्ठ्यारो हुन्छ भन्ने हो। तर उहाँलाई चाहिँ मलाई लाग्छ तपाईँले सङ्केत गरेको गृहमन्त्रीज्यूको हो। उहाँको मनको इच्छा चाहिँ नि राजीनामा गरौँ भन्ने बाहिर पनि प्रष्टसँग आएको देखिन्छ र उहाँलाई चाहिँ राजीनामा गर्ने वातावरण नबनाएर चाहिँ उहाँमाथि अझ थप अन्याय भयो कि जस्तो लाग्छ।
पार्टीले?
मलाई लाग्दैन पार्टी मात्रै त्यसमा सम्मिलित छ, राजीनामा नगर्नुहोस् भन्ने दबाब ठुलो छ कि जस्तो लाग्छ। उहाँको मनमा चाहिँ राजीनामा गरौँ कि भन्ने छ भन्ने बाहिर आएको छ। यदि त्यो सत्य हो भने उहाँ झन् समस्यामा पर्नुभयो।
भनेको प्रधानमन्त्रीले पनि धेरै चाहिँ जोड गर्नुभएको छ होला, राजीनामा गर्नु पर्दैन भनेर।
नपर्ने ठाउँहरू पनि होलान् होइन, उहाँले कसरी हेर्नु भएको छ त्यो म त्यति भित्र गएको छैन। यही नैतिक प्रश्नकै कुरा मात्रै गरे हो। मैले त उहाँलाई वास्तवमा I love this man होइन, होम मिनिस्टर शालीन सभ्य हुनुहुन्छ, तर अब यो अनुसन्धानको क्षेत्र चाहिँ उहाँकै पोर्टफोलियो पर्या भएर मात्रै हो।
जस्तो नि माननीयज्यू, अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको विषयमा एकीकृत समाजवादीका एकजना माननीयले यहीँ के भन्नुभयो भने अख्तियार भनेको एउटा कमिसन हो, इन्डिपेन्डेन्ट हुन्छ, तर प्रधानमन्त्रीको शाखा कार्यालय जस्तो व्यवहार गर्न थालियो भन्ने खालको आरोप लगाउनु भयो। अख्तियार अहिले त्यसरी जस्तो अहिले अघि हाम्रै मित्रले भन्नुभयो 61 साल 63 सालका मुद्दा यति बेला आएर खुल्दैछन् भनेपछि के अख्तियार चाहिँ अहिले एउटा राजनीतिक प्रतिशोध दिने हतियार या प्रधानमन्त्रीको शाखा कार्यालयको रूपमा चाहिँ त्यसरी भूमिका निर्वाह गर्दै गएको हो?
तपाईँले यो प्रश्न चाहिँ नै अख्तियारलाई सोध्नुभयो होला, त्यसको स्पष्टीकरण म कसरी दिउँ?
घटनाक्रम।
त्यसैले भन्दैछु त, तपाईँले यो प्रश्न चाहिँ मैले अख्तियारतिर पठाइदिएँ।
अलिकति डाक्टर शशाङ्कको विषयमा तपाईँको विवाद आएको थियो क्या सामाजिक सञ्जालमा, तपाईँले आफै नै माननीयज्यूले पोस्ट गर्नुभएको थियो, के विषय थियो प्रश्न पार्दिनु न।
उहाँले चाहिँ मैले भ्रष्टाचार विरोधी कुरा गरेँ, उहाँले हामीमाथि चाहिँ स्पष्टीकरण सोध्नुपर्छ भनेर राख्नुभयो, तपाईँकै मिडियाले कास्ट गरेको थियो। त्यस कारणले गर्दा मैले भने त्यो राजनीतिमा थप नैतिक सङ्कट निम्त्याइदिएपछि त नैतिक प्रश्नहरू पनि तेर्सिन्छ भन्ने कुरा मात्रै गरे हो। He is also nice guy Shashank.
सुन्नु, तपाईँले त्यो सामाजिक सञ्जालमा अथवा यसरी मिडियाहरूमा बोल्दै गर्दा नि त्यो पार्टीबाट तपाईँलाई कति दबाब छ?
मलाई पार्टीबाट दबाब छैन। अब मलाई के भन्छन् भने अब होइन पछि तपाईँलाई अप्ठ्यारो पर्ला भन्छन्। अप्ठ्यारो पर्ला भनेर नबोलिकन बस्ने मान्छे त होइन म। मैले अप्ठ्यारो परिस्थिति निर्माण गरिदिया पनि होइन, मैले इनिसिएटै गरे होइन नि। त्यो घटनाक्रमलाई मैले बोलेको, त्यसमाथि मैले मेरो टिप्पणीहरू हो, त्यो पनि एकदम शालीन टिप्पणी छ। पछि त त्यो डेभलप भएर त्यो चाहिँ कसरी डेभलप भयो भने त्यो डबिङ भएर आएको कुरालाई त मैले मेरो त ट्विट हेरे भइहाल्यो नि, त्यो एकदम साङ्केतिक लान्छित छ।
कारवाही गर्नुपर्छ यसरी पार्टीको बैठकभन्दा बाहिर बोल्ने सांसदहरूले भनेर पार्टीभित्रै पदाधिकारी बैठकमै त्यो उठ्यो नि त कुरा त फेरि।
पदाधिकारी चाहिँ नेपाली काङ्ग्रेसको विधानले चिनेको छ, तर त्यो कार्य सम्पादनको बैठक हो, तपाईँले भुल गर्नुभयो यसमा।
होइन, पदाधिकारी बैठक पनि बसेको थियो उहाँ।
त्यसमा छलफल भयो जस्तो लाग्दैन मलाई।
भनेको माननीयज्यूलाई चाहिँ डाक्टर शशाङ्कले चाहिँ स्पष्टीकरण चाहिँ सोध्नु माग्नुपर्छ, गृहमन्त्रीको राजीनामाको विषय उठाउने हाम्रा माननीयहरूलाई भनेर प्रस्ताव राखेँ भनेर जुन हामीसँग मिडियामा बोल्नुभयो, त्यसबाट चाहिँ यहाँलाई अलिकति रिस उठेको कि के हो डाक्टर शशाङ्कसँग?
त्यो रियाक्सन पनि होइन, तपाईँले भनेको रियाक्सन होइन, रियाक्सन होइन।
एक्सन पछिको रियाक्सन भन्छ नि।
मैले सिधा के भने स्पष्टीकरण सबैले दिनुपर्ने हुनसक्छ भनेर भने, त्यति मात्रै हो।
हुन्छ, thank you माननीय।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
राइट सञ्चार, देशको मुहार।